हे जुन दिन जन्मे आयो धरतीमा, भएरैछु दुःखको भर्तीमा, जता जान्छु धोकै धोका छ। हाँसो खुसी छैन यो मनमा, पीर व्यथाको पोकै पोका छ। राम्रै अभिनय हो, राम्रै अभिनय गर्ने मान्छे हो, तर उहाँको निधन भयो, त्यसप्रति मेरो हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। कोरोना आइसकेको बेला विदेशका विकसित देशका मान्छेहरू धेरै मर्दाखेरि र मलाई लागेको थियो हाम्रो नेपाल जस्तो देशका त म बच्छु जस्तो लागेको थिएन। र त्यति बेला म मर्छु भन्ने सोच्दै गर्दाखेरि म त मर्ने भएँ, तर मभन्दा मसँग मेरो गीत पनि मर्ने भयो भनेर मलाई धेरै चाहिँ त्यति बेला मलाई धेरै मेरो मन दुखेको थियो। झम्का भेड भएको तुलसीपुर चोकमा, भौतारिरहेको थिएँ म मायाको भोकमा, यो झिल्के ठिटोले बेगर्नी भन्छ, भन्देऊ ए सोल्टिना के गर्ने मन छ।
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते यहाँ सबैलाई।
एउटा नेपाली गीत सङ्गीतलाई माया गर्दा गर्दै, नेपाली गीत सङ्गीतमा लाग्दा लाग्दै देश छोडेर परदेशमा जानुभयो। लगभग लामो समय पछाडि नेपालमा आउनु भएको छ, भर्खरै नेपालमा पाइलो टेक्नु भएको छ, कस्तो महसुस भइराखेको छ?
एक केही समय वैदेशिक रोजगारको लागि गएको थिएँ र विदेशबाट नेपाल आउँदाखेरि मनमा त हर्ष र खुसी त थियो नै, तर नेपालमा आइसकेपछि यो पानी, यो बर्सातले गर्दाखेरि गाडी पनि बन्द छ र प्लेन पनि बन्द छ र घर जान पाएको छैन। घर बच्चा बच्चीले कहिले आउनुहुन्छ कहिले आउनुहुन्छ भनेर मेसेज पठाइरहेको अवस्था छ र एक किसिमको अलि नराम्रो महसुस, खल्लो महसुस भनौँ।
विदेशबाट आउँदा जति खुसी हुनुहुन्थ्यो, यहाँ नेपालमा आइसकेपछि नेपालको माहौल त्यो रहेन, गन्तव्यमा पुग्न नपाउँदै बिचैमा रोकिनु पर्यो, त्यसमा चाहिँ अलिकति दुःख लागिरहेको छ नि त।
पक्कै पनि जोस घरमा जान्छु, आज काठमाडौँ बस्छु, भोलि घरमा जान्छु भन्ने एउटा जो प्लान थियो नि, त्यो प्लान चाहिँ अब सक्सेस नभइदिँदाखेरि अलिकति मनमा चाहिँ खिन्नता छ।
तपाईँको त कस्तो हो क्या त्यो भन्छ नि, अब हामी हिँड्दाखेरि चाहिँ आज साइड परेन है भन्ने टाइपको कुरा हुन्छ नि गाउँघरतिर, त्यस्तै भइदिएको जस्तो लाग्यो मलाई। मलेसिया एयरपोर्टमा पनि त्यत्रो घन्टा वेट गर्नु पर्यो, जति बजे फ्लाइट हुने भनेर टिकटमा लेखिएको थियो, सोही टाइममा फ्लाइट भएन। फेरि नेपालमा आउनुभयो, नेपालमा पनि त्यस्तै भइदियो। कतिको अनलक्की ठान्नुहुन्छ आफूले आफूलाई?
पक्कै पनि मलेसियामा पनि झन्डै म 36 घन्टा जति मलेसियाको एयरपोर्टमा बसेँ र नेपालमा ठ्याक्कै नेपालमै झऱ्यो, पानी पनि परेको परे गरिरहेछ, यता बाटो पनि बन्द छ, प्लेन पनि बन्द छ। अब लक्की अनलक्की भन्दा नि परिस्थितिले यस्तै सिर्जना पार्यो, त्यो कहिले चाहिँ हुन्छ, यो यस्तो हुन सक्छ कहिलेकाहीँ।
ल ठिक छ, अब हामी गीत सङ्गीतको कुरा गर्छौँ। लगभग लामो बसाइ पछाडि अब नेपालमा आउनु भएको छ। अब नेपालमै नेपाली गीत सङ्गीतमा काम गर्छु, नेपाली गीत सङ्गीतलाई अगाडि बढाउँछु भन्ने छ कि अथवा फेरि होइन विदेशतिरै फर्किने के प्लान छ अब हजुरको?
यो गीत सङ्गीत गाउन नसिक्नु पर्ने रहेछ।
हजुर
यो गीत गाउन मैले गीत गाउन नसिकेको भए बरु म सन्तुष्ट हुन्थेँ, तर यो गीत गाउन सिकेर मलाई यो गीत सङ्गीतले धेरै दुःख दिएको छ।
हजुर।
किन भन्दा पैसा कमाउँछु र गीत गाउँछु, यो गरे पैसा आउँछ, पैसा आएपछि गीत गाउँछु भनेर मलाई जति बेला पनि यो गीत सङ्गीतले चाहिँ मलाई
भनेपछि तपाईँलाई पैसा कमाएर म घर बनाउला, गाडी किनौला भन्ने त्यस्तो सोच चाहिँ छैन। पैसा कमाउने, गीत सङ्गीतमै लगाउने, गीत सङ्गीत नै गर्ने।
हो, मलाई एउटा ठुलो ठुलो घरमा गाडीमा हिँड्न मन छैन मलाई।
किन भन्दा म सानो मान्छे, सबैसँग सानो मान्छेसँग हेलमेल गर्ने, सानो मान्छेसँग घुलमिल गर्ने, सबैको प्यारो बन्ने। मलाई कुनै ठुलो दरबार बनाएर त्यो गेटमा चाहिँ कुकुरदेखि सावधान लेख्या हुन्छ, कतै कतै केही लेख्या हुन्छ, त्यस्तो मलाई भन्दा पनि सबैको सर्वप्रिय, सबैसँग हेलमेल गर्न मिल्ने र सबैसँग बसेर रमाउन मन मेरो छ।
भनेपछि अब के गर्नुहुन्छ? अब चाहिँ अब यहीँ नेपालतिरै बसेर गीत सङ्गीतलाई अगाडि बढाउने प्लान छ कि बाहिरतिर जाने प्लान छ कि के छ?
अब गीत सङ्गीत अझै गर्छु भन्ने मेरो अझै छ सपना, मेरो अझै अधुरो छ। तर त्यही सपनाले गर्दाखेरि मलाई जहिले पनि घचघचाइरहेको हुन्छ। त्यसकारण मैले आफ्नो अहिले रमेश क्षितिज गिरी भनेर आफ्नै च्यानल पनि खोलेको छु।
हजुर,
र गीत सङ्गीत यो अधुरो यात्रालाई मैले एकचोटि पुरा गर्न चाहन्छु र लाग्छ यो अधुरो यात्रामा सबैले साथ दिनुहुनेछ र मेरो कला र मेरो गीतलाई मन पराएर मलाई एकचोटि मौका दिनुहुनेछ भन्ने मलाई आशा छ।
यो जति पनि गीत सङ्गीतमा लाग्ने कलाकारहरू हुनुहुन्छ नि, अब गीत सङ्गीतको त गीत सङ्गीतको नै भइहाल्नु हो, अन्य युवाहरू पनि विदेश जानु त स्वाभाविक नै छ। त्यो त एउटा परिस्थिति भनौँ या चलिआएको चलन भनौँ, यो चलिराखेको छ नेपालमा। धेरै जसो कलाकारहरू त झन् विदेशै जाने, बाहिरतिर बस्ने एउटा त्यो प्रवृत्ति छ नि। यहाँलाई चाहिँ के लाग्छ, अब चाहिँ नेपाली गीत सङ्गीतमा चाहिँ भविष्य नदेखेरै विदेश गएको जस्तो लाग्छ कि के लाग्छ तपाईँ? यो विषयमा पनि थोरै खुलाइदिनु।
कतिपय कलाकारहरू अब नेपालमा राम्रो गर्ने मान्छेहरू राम्रो नेपालमा पनि राम्रो गरिरहे पनि अमेरिका, अस्ट्रेलिया जानुभएको छ। अब उहाँ योभन्दा राम्रो गर्छु भनेर पक्कै जानुभयो होला, नेपालमा भन्दा राम्रो गर्छु भनेर जानुभयो होला। कति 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 यहीँ पनि गरिरहनु भएको छ। अब जे होस् गीत सङ्गीतमा गरेर पनि नेपालमा चाहिँ टिकिरहनु भएको छ। कतिपय धेरै धेरै साथीहरू नेपालमा बसिरहनु भएको छ। नेपालमा पनि सकिन्छ भन्ने जस्तो लाग्छ मलाई।
अब यहाँको गीत सङ्गीतकै कुरा गर्दाखेरि लगभग यहाँको सुरुवाती चरणमा आजभन्दा लगभग 15-16 वर्ष अगाडि निस्केको गीत धोकै धोका छ। त्यो बेला अडियोमा मात्रै आयो, भिडियोमा आउन सकेन। दर्शकहरूले भिडियोमा पनि हेर्न चाहिराख्नु भएको थियो र धेरै दर्शक श्रोताहरूले मन पराइदिएको गीत पनि हो। पछिल्लो समय भिडियोमा गीत आइसक्दाखेरि एकदमै धेरै दर्शकहरूले रुचाइदिनु भएको छ, टिकटकमा पनि धेरै दर्शकहरूले रुचाइदिनु भएको छ र भर्खरै फेरि तपाईँ पनि अब नेपाल आउनु भएको छ, कस्तो लागिरहेको छ? 15-16 वर्ष अगाडिको गीत पहिलाको जस्तै माया, त्योभन्दा अझ बढी माया पाइरहँदाखेरि कस्तो हुँदो रहेछ, कति खुसी लागेको छ?
पुरानो गीत पनि अहिले जे होस् नयाँ एकदमै चर्चामा आउने कलाकारहरू चर्चाका गीतहरूसँग कम्पिटिसन जस्तो मन पराइदिनु भएको छ, एक किसिमको खुसी नै छ। र गीत राम्रो भयो भने मन पराउनु छ भन्ने मलाई आशा छ।
भनेपछि राम्रो गीत भयो भने सदाबारै चल्दो रहेछ जस्तो लाग्यो तपाईँलाई?
पक्कै पनि, किन भन्दा मैले यो गीत 16-17 वर्ष पहिला गरेको, त्यति बेला पनि एकदमै धोकै धोका भनेर चलेको गीत हो। अहिले पनि त्यही माया र त्यही साथ सपोर्ट पाइरहेको छु, यसमा चाहिँ म खुसी छु।
ल ठिक छ, यति भनिरहँदाखेरि अब हाम्रो दर्शकहरूले पनि गीत सुन्न चाहिराख्नु भएको होला, सोही गीत हामी सुन्छौँ यति बेला, के छ?
ल ठिक छ। अब स्वरमा त त्यति मिठास अहिले त्यति राम्रो छैन, तर पनि कोसिस गर्छु।
ठिक छ, दर्शकहरूले बुझिदिनु हुनेछ।
यो अब यसले यति गाउन सक्छ भने अनुमान गर्नु होला। हे जुन दिन जन्मे आयो धरतीमा, भएरैछु दुःखको भर्तीमा, जता जान्छु धोकै धोका छ। हाँसो खुसी छैन यो मनमा, पीर व्यथाको पोकै पोका छ। आयो धरतीमा भएरैछु दुःखको भर्तीमा, जता जान्छु धोकै धोका छ, हाँसो खुसी छैन यो मनमा, पीर व्यथाको पोकै पोका छ। हाँसो खुसी छैन यो मनमा, पीर व्यथाको पोकै पोका छ। धन्यवाद।
हाँसो खुसी छैन यो मनमा, पिरव्यथाको पोकै पोका छ। यो अडियोमा आउँदाखेरि पनि मैले अगाडि पनि भनिसकेँ, धेरै दर्शकहरूले मन पराइएको गीत हो। यही गीतबाट रमेश क्षितिज गिरी भनेर पनि एकदमै धेरै दर्शकहरूले चिनाइएको गीत हो जस्तो लाग्छ। अब लगभग यो 15-16 वर्ष भइसक्यो यो गीत आएको। यो गीत आउने बेलामा दाइको एकदमै चर्चा, दाइको लोकप्रियता नै बेग्लै थियो। त्यो बेला आफै पनि सञ्चारकर्मी हुनुहुन्थ्यो। धेरै हजुर जस्तै सञ्चारकर्मीहरूले एकदमै रेडियोहरूबाट बजाइदिने, त्यो बेलामा त रेडियोको चलन थियो। अब यो लामो समयको ग्याप पछाडि फेरि तपाईँ यो फर्केर आउनु भएको छ, गीत सङ्गीतमा फेरि गीत गर्ने तयारीमा हुनुहुन्छ। पहिलाको जस्तो लोकप्रियता, पहिलाको जस्तो माया पाइएला नपाइएला के सोच्नु भएको छ यो विषयमा?
त्यति बेला म आफै पनि रेडियोमा काम गर्थेँ, गीत आफ्नै कार्यक्रममा आफ्नै गीत बजाउँथेँ र त्यति बेला एकदमै साथ सपोर्ट चाहिँ मैले राम्रो पाएको थिएँ। तर अहिले पनि मेरो टिकटक हेर्छु, मेरो फेसबुकमा मेरो कमेन्ट, यस्तो राम्रो गाउने मान्छे विदेशमा किन आएको, यस्तो गाउने मान्छे सेक्युरिटीमा किन आएको, विदेशमा नेपालमै गरेर गर्नुपर्छ भन्ने मलाई धेरै कमेन्ट आउँछ। र त्यसकारण उहाँहरूको माया, उहाँहरूको साथ, उहाँहरूको सपोर्टले मलाई झनै ऊर्जा दिन्छ र अझै यो गर्न सक्छु भन्ने मसँग क्षमता छ।
भनेपछि पहिलाको जस्तो माया अझ त्योभन्दा बढी माया पाउनेमा यहाँ निर्धक्क ढुक्क हुनुहुन्छ।
म त्यति बेला माया अप्रत्यक्ष पाइन्थ्यो, सुन्थे मान्छेहरूले, रेडियोमा सुन्थे। तर अब प्रत्यक्ष म यो बोलिरहेको छु, मेरो मन पर्यो परेन तुरुन्त मेरो यसको जवाब आइहाल्छ। त्यसकारण यस्तो अहिले चाहिँ मैले राम्रो यसको प्रतिक्रिया पाएको छु र गर्न सक्छु भन्ने मसँग हिम्मत र क्षमता र मेरो कला र म गीत सङ्गीत लेख्न सक्ने, गाउन सक्ने त्यो क्षमता छ मसँग। र क्षमता भएपछि मलाई चाहिँ आत्मबल पनि छ।
ठिक छ, हामी सोही गीतमा, यही गीतमा दाइले अहिले जुन गीत गाउनुभयो यो गीतमा अभिनय गर्नुभएको हाम्रो आचल बहिनी, यहाँले चिन्नुहुन्छ नि राम्रोसँग?
मैले त्यति नजिकबाट त चिन्दिनँ, मैले मेरो गीतमा अभिनय गरिसकेपछि मात्रै चिन्छु। र उहाँ राम्रै अभिनय हो, राम्रै अभिनय गर्ने मान्छे हो, तर उहाँको निधन भयो, त्यसप्रति मेरो हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
उहाँको विषयमा केही थाहा छ? यो हुन्छ नि कतिपयले हत्या भन्छन्, कतिपयले आत्महत्या भनिरहेको छन्, के छ यहाँ त्यो विषयमा केही जानकार हुनुहुन्छ कि हुनुहुन्न?
खासमा यो विषयमा त्यति मलाई थाहा छैन। मलाई मेरो गीतमा उहाँले अभिनय गर्नुभएको हो, त्योभन्दा बढी मलाई यो कुरा थाहा छैन।
अभिनय गर्नुभएको र प्रत्यक्ष रूपमा फोन गर्ने, कुरा गर्ने, अनि म तपाईँको गीतमा खेलेँ अथवा तिमी बहिनी मेरो गीतमा खेल भनेर तपाईँले अवसर दिएको चाहिँ होइन, के हो?
त्यो पनि छैन। मैले मेरो गीतमा मात्रै उहाँले गर्नुभएको हो र उहाँसँग म त्यसो डाइरेक्टली कनेक्सनमा छैन, थिएन। र उहाँ उहाँको एउटा नहुनुपर्ने घटना घट्यो र त्यसको लागि म पनि दुःख लागिरहेको छ र मृत आत्माले स्वर्गमा शान्ति पाओस् मेरो चाहना
ठिक छ। यो लामो समयको अब उहाँ त अब यो धरतीमा नै हुनुहुन्न, के कुरा गर्नु। उहाँले भन्नुहुन्थ्यो कि दाइ यो गाउने गायक हुनुहुन्छ नि, उहाँले मैले गरिदिँदाखेरि, मैले अभिनय गर्दाखेरि उहाँको मन बुझ्यो कि बुझेन भने जस्तो गरेँ कि गरिनँ भन्ने कुरा गर्नुभएको थियो। अब तपाईँको मुखबाट त्यो जवाब त सुन्न पाइएन। यति बेला दाइलाई कस्तो लाग्यो त्यो गीत आइसकेपछि? उहाँले सोचे जस्तो गर्नुभएको थियो कि थिएन, कस्तो लाग्यो तपाईँलाई त्यो हेरिसकेपछि?
ठिकै छ, समग्रमा त्यस्तो नराम्रो छैन, राम्रै भएर दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ, राम्रै छ, राम्रै भएको छ।
ल ठिक छ, यो त्यो धोकै धोकाको गीतको विषयमा थोरै हामीले यो कुराकानी गऱ्यौँ। यस पछाडि त्यस पछाडि पनि दाइका धेरै गीतहरू आए।
धेरै गीतहरू धेरै दर्शकहरूले मन पराइएका गीत पनि थिए। लगभग स्टेजमा एकदमै उफार्ने टाइपको यो झिल्के ठिटोले भन्ने गीत पनि एकदम धेरै दर्शकहरूले मन पराइएको गीत हो। पूर्णकला विशीले पनि धेरै प्रोग्रामहरूमा गाउनुहुन्थ्यो सोही गीत। त्यो गीतबाट पनि दाइलाई धेरै प्रोग्रामहरूमा जाने, धेरै प्रोग्रामहरूमा बोलाउने, एकदमै प्रवृत्ति अथवा जहाँ प्रोग्राम हुन्छ त्यहाँ सम्झिनु हुन्थ्यो। आजभोलि यो पनि दसैँ तिहारको माहौल छ, के छ आयोजकहरूले सम्झिने, अब त रमेश क्षितिज गिरी फर्कियो भन्ने टाइपको त्यो के त कतै कुराहरू भएको छ कि छैन?
म हिजो राति मात्रै आएको, अब त्यति चाहिँ अहिले चाहिँ छैन।
हजुर,
अब एक दुई दिनपछि नै रमेश आइसक्यो भनेपछि पक्कै पनि अन्य जस्तै म पनि एउटा कलाकार हो, अनि अरू जस्तै गाउन सक्छु, मेरो गीत पनि छ र त्यो साथ सपोर्ट उहाँले दिनुहुनेछ र म त्यो गीत गाउन म उपस्थित हुनेछु।
भनेपछि रमेश क्षितिजसँगै स्टेजमा जसरी रमाइलो गर्न पाइन्थ्यो, रमेश क्षितिज गिरीका गीतहरू सुन्न पाइन्थ्यो, अब फेरि त्यसरी नै गीतहरू सुन्न पाइन्छ नि त।
पक्कै पनि अब जसरी म पहिला गाउँथेँ त्यसरी अब पनि गाउनेछु र त्यसै माया गर्नुहुनेछ भन्ने मेरो आशा छ।
हजुर, ल ठिक छ, हामी यो गीत पनि सुन्छौँ, एक टुक्का सुन्छौँ, त्यस पछाडि फेरि अन्य कुरा गरौँला।
ल ठिक छ। झम्का भेड भएको तुलसीपुर चोकमा चोकमा आहा, झम्का भेड भएको तुलसीपुर चोकमा, भौतारिरहेको थिएँ म मायाको भोकमा, यो झिल्के ठिटोले बेगर्नी भन्छ, भन्देऊ ए सोल्टिना के गर्ने मन छ, यो झिल्के ठिटोले बेगर्नी भन्छ, भन्देऊ ए सोल्टिना के गर्ने मन छ, भन्देऊ ए सोल्टिना के गर्ने मन छ।
यो झिल्के ठिटोले बेगर्ने भन्छ, भनिदेऊ ए सोल्टिना के गर्ने मन छ। तपाईँलाई थाहा छ कि छैन, विदेशमा बस्दा टिकटकहरू चलाउनुहुन्छ होला, पछिल्लो समय यो गीत पनि टिकटकमा एकदमै भाइरल भइरहेको छ। जन्मेको हुर्केको सल्यानी माटोमा भन्ने टुक्का के छ, हेर्नु भएको छ कि छैन?
यो पहिला त मैले यो टिकटकमा भाइरल भएको रहेछ, जन्मेको हुर्केको सल्यानी माटोमा, मलाई त्यो थाहा थिएन, टिकटकमा चाहिँ धेरै गएको रहेछ। पछि हेरेँ जस आफ्नो गीत टिकटकमा सबैले बनाइरहेको देख्दा जस मलाई चाहिँ खुसी लाग्यो।
धेरै पहिला लगभग कति वर्ष भयो होला, कति वर्ष अगाडिको गीत हो यो?
यो गीत झन्डै 9-10 वर्ष, 10 वर्ष पहिला गीत हो।
10 वर्ष अगाडिको गीत यो धोकै धोका छ, लगभग 16-17 वर्ष अगाडिको गीत अहिले एकदमै भाइरल भइराखेका छन्। खुसी लाग्छ होला नि है यस्तो देख्दाखेरि सुन्दाखेरि?
अब आफूलाई थाहा नहुँदा पनि अरूले जस यो गीत राम्रो छ भनेर देखिरहेको हुन्छु मैले। कसैले आफ्नो गीत चाहिँ फोकस गरिरहनुहुन्छ क्या, आफूले आफ्नो गीत चाहिँ टिकटकमा युट्युबमा जस उहाँले हालिरहनु भएको हुन्छ, त्यो हाल्दा पनि दर्शकहरूले मन पराउनु भएको हुन्न।
हजुर,
तर मेरो गीत मलाई थाहा थिएन र टिकटकमा गइरहेको देख्दा यस राम्रो गीत भइदियो भने आफैले फोकस गर्नु, मेरो गीत राम्रो छ भनेर त्यो
भन्नै पर्दैन।
भन्नै पर्दो रहेछ जस्तो लाग्यो मलाई।
ठिक छ, अब त धेरै वर्ष पछाडिको अन्तरालपछि फर्किनु भएको छ, अब पनि तयारी छ होला नि? अगाडि पनि भनिहाल्नुभयो तपाईँले, मैले पैसा कमाएर घर किनौला, गाडी किनौला, एउटा सुख शैलीको जिन्दगी बिताउला भन्ने छैन, जतिसम्म गीत सङ्गीतमै बिताउन चाहन्छु भन्ने कुरा भयो। अब पनि त अब रमेश क्षितिज गिरी नेपाल आइसक्यो है भनेपछि त थोरै दर्शकहरूले आश गर्नु भएको छ होला, के छ तयारी?
अहिले गएको तिजमा पनि मैले गीत गरेको थिएँ,
हजुर,
त्यसको पनि राम्रै राम्रै आएको छ। निर्मला देवी बस्नेत बहिनीले, मेरो गाउँको नजिकको निर्मला देवीले गाएकी छन्, राम्रै मिठो गाएकी छन् उनले। तिजको गीत पनि गरेको थिएँ। अब म भर्खर मात्रै आएको छु, केही दिनभित्र मैले राम्रो गीत तपाईँहरूमाझ ल्याउनेछु र मेरो आशा यति मात्रै छ कि रमेश क्षितिज गिरी भनेर सबैले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथ सपोर्ट दिनुहोला। र मसँग यस्तो मिठो गीत छ कि म आफैलाई जति बेला मैले कोरोना आउनुभन्दा पहिला लेखेका गीतहरू मसँग छन् र त्यति बेला कोरोना आइसकेको बेला विदेशका विकसित देशका मान्छेहरू धेरै मर्दाखेरि र मलाई लागेको थियो हाम्रो नेपाल जस्तो देशका त म बच्छु जस्तो लागेको थिएन। र त्यति बेला म मर्छु भन्ने सोच्दै गर्दाखेरि म त मर्ने भएँ, तर मभन्दा मसँग मेरो गीत पनि मर्ने भयो भनेर मलाई धेरै चाहिँ त्यति बेला मलाई धेरै मेरो मन दुखेको थियो। र त्यस्ता गीत पनि मैले अझै गर्न पाएको छैन, म गर्ने आशा छु। र त्यसको लागि म बारम्बार भन्छु तपाईँहरूलाई, मलाई साथ सपोर्ट गर्नुहोला। र गीत कस्तो हुनुपर्छ, गीत सङ्गीत कस्ता गाइनुपर्छ भन्ने म देखाउन चाहन्छु र त्यसको लागि तपाईँहरूले मलाई साथ सपोर्ट दिनुहोला। यति छ आशा
भनेपछि कोरोनाको बेलामा पनि आफू मर्ने भन्दा पनि तपाईँलाई गीत सङ्गीतको त्यति धेरै माया भयो है, आफ्नो ज्यान भन्दा पनि।
हो मलाई। किन भन्दा यो सिर्जना भन्ने कुरा जति बेला पाए त्यति बेला आउँदैन। अब यति राम्रो मिठो गीत जस्तै अब हुन त अरूलाई मनपर्छ पर्दैन, अरूलाई राम्रो लाग्छ लाग्दैन, त्यो पछि नै थाहा हुने कुरा हो। तर मलाई चाहिँ त्यति बेला कोरोना आइसकेपछि म मर्छु भन्ने चाहिँ म ढोक्क थिएँ। किन भन्दा विकसित देशका मान्छे मरेपछि अब नेपाल हामी त मर्छौँ भन्ने चाहिँ मलाई लागिरहेको थियो।
हजुर।
तर म मर्नु त केही रहेन, म मर्नु सामान्य कुरा हो, सबै मर्दा म मर्छु सामान्य कुरा, तर मेरो यति मिठो सिर्जना मर्ने भयो भनेर मलाई चाहिँ दुःख लागेको हो। र तिनी गीतहरू र तपाईँको माया साथ सपोर्ट अलिकता पाएँ भने मैले तिनी गीतहरू अवश्य पनि बजारमा ल्याउनेछु।
ल हस्, हामी लगभग लगभग अन्त्यमा छौँ। दाइसँग धेरै पछाडि भेट भयो र थोरै भए पनि दाइको विषयमा जान्न पाइयो, दाइका विचारहरू सुन्न पाइयो। अन्त्यमा छौँ। दाइलाई माया गर्नुहुने धेरै दर्शकहरू हुनुहुन्छ। यो भिडियो हेरेपछि पक्कै रमेश क्षितिज गिरी फेरि नेपाल आएछ है, अब रमेश क्षितिज गिरीका गीतहरू सुन्न पाउने भयौँ भन्नुहुनेछ। अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ दर्शकहरूका लागि?
अब मैले गीत सङ्गीत निरन्तर गर्न सकिरहेको छैन र कोही गीत मैले झन्डै मैले गीत नगरेको, मैले आफूले नगाएको, मैले लेखेको त अब यो तिजको गीत भयो, मैले आफूले गीत नगाएको झन्डै 10 वर्ष भयो।
हजुर
मैले 10 वर्षसम्म एउटा गीत पनि गाउन सकेको छैन।
हजुर,
तर मलाई साथीहरू सबैको मलाई के आउँछ राय सल्लाह सुझाव भने गर्नु पर्यो, निरन्तरता गर्नु पर्यो र फेरि पनि गर्नु पर्यो भन्ने सबैको सल्लाह सुझाव आउँदा गरौँ न त त्यसो भए, सबैले यसो भन्छन् भने म किन पछि सर्ने भनेर म एकचोटि आफ्नै युट्युब च्यानल खोलेर म एक कदम अगाडि बढेको छु। र यो कदममा कदम तपाईँहरूले मिलाइदिनु होला र साथ सपोर्ट दिनु होला र तपाईँहरूलाई पक्कै पनि तपाईँलाई मनपर्ने गीत म ल्याउँछु भन्ने म ढुक्क छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, यो यति मिठो यो समय, यो परिस्थिति नहुँदा नहुँदै पनि, यो समय नहुँदा नहुँदै पनि, यो अलि परिस्थिति जटिल परिस्थितिमा पनि एउटा
माहौल
यो माहौल बन्यो। यसको लागि भाइ भूपेन्द्र लगायत सबै टिमलाई, भूपेन्द्र भने त मैले पहिल्यैदेखि नै मलाई याद छ, भूपेन्द्रलाई त्यो सिमखर्कको मेलामा कृष्ण रेउले दाई र म गएको हो त्यहाँ दुल्ला र पोखरामा।
दुल्ला र पोखरा।
त्यति बेला मेरो धोकै धोका गीत भन्ने आएको थियो, झन्डै 16-17 वर्ष पहिला। र दर्शक महानुभावहरू, दर्शक मेरा भगवान रूपी दर्शकलाई रमेश क्षितिज गिरीलाई एकचोटि मौका दिनुहोस् न। मलाई पनि यो गीत सङ्गीतले धेरै नै धेरै नै मलाई धेरै रेटेको छ। सायद मैले यो गीत सङ्गीत गाउन नजानेको भए म खुसी हुन्थेँ, किन भन्दा म कमाउँथेँ, म घर परिवार चलाउँथेँ। मेरो त्यति ठुलो सपना थिएन, त्यति ठुलो मेरो इष्ट, मेरो त्यति ठुलो सपना केही पनि थिएन। त्यसकारण म सानो परिवार, सानो मैले जसरी पनि चलाउन सक्थेँ। तर मलाई गीत सङ्गीततिर लागिसकेपछि मलाई एउटा रहर, एउटा बाध्यता, एउटा अभाव, एउटा प्रभाव मलाई धेरै नै यो गीत सङ्गीत मेरो गीतले मलाई झेल्नु परेको छ। त्यसको लागि एकचोटि मलाई पनि साथ दिनु होला भन्न चाहन्छु।
हस् हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।